उता के?
Hello and welcome back to New Vision Vlogs. आज चाहिँ म काठमाडौँ जाँदैछु अनि आज गएर भोलि फर्किनु पर्ने छ। अब म निस्किन लागेको लगभग 7:30, 8 बज्न लागिसकेको छ यहाँ र मलाई आज 12-1 बजीभित्रमा पुग्नै पर्ने हुन्छ। सो म त्यो अनुसारले हिँड्नु दिन्छु यहाँबाट। अनि अब चाहिँ प्याकिङ गरेर अनि म निस्किहाल्छु। सो फाइनली मेरो प्याकिङ चाहिँ भइसकेको छ। अनि मैले मेरो ब्यागमा एउटा करेन्ट रहेछ, मैले मेरो साथीलाई एज अ गिफ्ट कोसेली दिएको छु। अनि ल अब चाहिँ म यहाँबाट निस्किन्छु। एकचोटि साहेबको ग्यारेजमा गएर म अलिकति चेनमा मोबिल सोबिल हालेर अनि I will straight forward to Kathmandu. अब यहाँबाट म निस्किन्छु। आमा, हिजो धुन दिएको मक्खन बनाएछ बल्ल केटाहरूले। अझ यो रिम के, यो के प्यारोट कलरको छ नि, जति घोटे नजाने कि। अब आएर होइन एकचोटि 1 लिटर पेट्रोल दिएर केटाहरूलाई ल बाबु पेट्रोलले घोट्छ अब भनेर दिनुपर्छ त्यहाँ। निस्किनु एकचोटि ग्यारेज जाउँ है साहेबको है। अहिले चाहिँ म साहेबको ग्यारेजमा आइसकेँ। यहाँबाट चेनमा अलिअलि मोबिल हाल्छु अनि निस्किन्छु म यहाँबाट। र अहिले 8 बजिसक्यो, ग्यारेजको साउ घुरिरह उठ्दैन। अनि मैले चेन हाल्छु, चेनमा मोबिल हाल्छु, म चलिदिन्छु होइन। केटाहरू यस्तै हो, उठ्दैन, 9-10 बजी, 9 बजी उठ्दैन। व्यापार गर्नेहरूको पारा यस्तो छ। अन्त आफू पनि कम छैन, आज चाँडो उठ्नु पऱ्यो मैले र जानु पऱ्यो भने मात्रै हो। म झन् व्यापारै बन्द गरेर जानु लाग्छु। गाह्रो छ। मैले फेरि कहिले जहिले पनि केही न केही हाल्न बिर्सिरहेको हुन्छ। आज चाहिँ मङ्की क्याप हाल्न बिर्सेछु। अब फेरि निस्केको मान्छे घर जाने कुरा आउँदैन, त्यो कारणले गर्दा चाहिँ म एकचोटि फेरि मङ्की क्याप किन्न जानुपर्ने हुन्छ। त्यो क्लच लुज थियो, उसलाई टाइट बनाइदियो भने चाहिँ मिस्त्री छैन अहिले।
Never thought too hard about it. Always came naturally to me. Never put a foot out of line, and I tried not to make any awkward statements. Always tried to be a good neighbor, waiting for the right time to speak. Now it seems the tables are smashed into tiny little pieces. I only want a slice of the pie. And all my time in this town,
टोपी दिनु न दाइ एउटा।
never thought I'd see the day you and I would come.
यो चाहिँ हाम्रो नवाज फ्यान्सी बेसारमा नयाँ खुलेको, कस्मेटिकदेखि लिएर बच्चाहरूको आइटम, जुत्ता अनि सबैको लेडिज आइटमहरू पनि पाउँछ। हजुरहरूले यो भिडियो हेर्नुभएको छ भने आउन सक्नुहुन्छ होइन। कोटहरू पनि छ टक्क लगाएर, फिमेल, लेडिज, जेन्ट्स सबै ब्यागहरू पनि अल अभाइलेबल छ। यहाँ आएर टक्क सपिङ गर्न सक्नुहुन्छ हजुरहरूले पनि होइन।
डिस्काउन्ट पनि एभाइलेबल छ नि।
हँ?
डिस्काउन्ट पनि एभाइलेबल।
डिस्काउन्ट त दाइले मिलाइदिइहाल्नुहुन्छ नि।
अस्तिभरि कालोमा चाहिँ छैन।
कालोमा छैन दाइ? हुन त ठिकै छ, कालोमा एउटा मसँग छ, मैले बिर्सेको कि। किन के बिर्सेँ भन्ने हुन्छ कि है।
हो, त्यो
अब निलो दिनु।
हराउँदै किन्दै गर्नु नि धेरै। आउँदा फेरि हरा अनि फेरि।
यो चाहिँ हराउनु कि अरू हराइने, किन यो त एकदम आवश्यक चिज हो नि त। त्यही भएर यो चाहिँ हराइने।
अब फेरि 5 दिन वेदर एकदम चिसो हुन्छ भने।
बरु चस्मा छोडिन्छ बेला बेलामा। कति हो त यसको?
अरू के छ?
भिडियो म्याटर the most के भित्र होइन। मैले अस्ति मङ्की क्याप यहाँबाट किन्दाखेरि मैले 200 भनेर लास्टमा 180मा बेचेको दिदीले के। अनि मैले होइन यसो हल्का एडभर्टिजमेन्ट प्राइस बोलिदिएँ नि त होइन, अन्त घटाउनु नि पऱ्यो नि त। अहिले सिधै 100 भने म बोल्दै बोलिनँ क्या, अब 80 रुपियाँ घटाइदिएँ सिधै। अनि that's the power भन्ने क्या त्यो। ल सबै रेडी भयो निस्किसकेँ, अब म काठमाडौँ जाँदैछु। सो बाटोमा एक दुई ठाउँमा मात्रै रोक्छु, किनकि आज मलाई चाँडै पुग्नुपर्ने छ। त्यो कारणले गर्दा चाहिँ अब म यहाँबाट निस्किन्छु। मेरो साथी पछाडि छ, मेरो साथी बिछोड। इमर्जेन्सी किन हालेको? इमर्जेन्सीमा हो।
सेफ ट्राभल यार।
ल।
म यतैबाट तल लाग्छु।
भोलि 12-1 बजीतिर आइपुग्छु होला, त्यही अनुसारले हिँड्छु, कल गर्छु म। ल सीमालाई चाहिँ हेर ल। कहिले हो?
कता हो फेरि?
काठमाडौँ।
म हिजो बेलुका आएको।
हो?
जान लाग्यो? उतै हो? कति दिन?
म भोलि फर्किन्छु त। केही काम पऱ्यो भने भन्नु न, केही ल्याउनु पऱ्यो भने हो। ओहो है, सुरुमै जाम भएपछि त मजा आउँदैन नि हौ राजा। मुगलिङको त्यत्रो जाम खान बाँकी छ मैले। आफ्नो त बाइक पनि छिर्दैन कि अरू जसरी कि ह्यान्डल ठुलो भएर कि। अहिले चाहिँ म काठमाडौँ आइपुगिसकेँ। हालत खराब भइरहेछ, चिसो भर्खर घाम देखेँ मैले, अहिलेसम्म घाम पनि लागेको थिएन, घाम बल्ल लाग्यो, अलिअलि न्यानो हुन थाल्यो बल्ल, नत्र बिहानदेखि अहिलेसम्म यस्तो चिसो थियो, हात पनि ककक ककक परेर त हुस्सु नै हुस्सु बाटोभरि। तर म फाइनल्ली आइपुगिसकेँ होइन। सो काठमाडौँ फाइनली म चाहिँ काठमाडौँ आइपुगिसकेँ। अब ड्रेस चेन्ज गरेर अनि म आफ्नो कामको लागि निस्किन्छु। मेरो साथीकोमा आएको म। सो अब यहाँबाट निस्केर आज काम भ्याएर अनि भोलि बिहानै फर्किनु पर्ने हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ अब फ्रेस हुन्छु अनि निस्किन्छु। सो आज चाहिँ this is the next day. अनि म चाहिँ लमजुङको लागि फर्किसकेँ। मेरो गोप्रोको माउन्टै भाँच्यो हिजो, त्यो कारणले गर्दा चाहिँ मैले आज बाटोको खिच्न पाइनँ। म अहिले कुरुङटार आइपुगिसकेँ, 12:30 भयो। अब म यहाँबाट लमजुङ जान्छु अनि अब गएर मलाई पसल पनि खोल्नुपर्छ। सो अहिले चाहिँ म डुम्रे आइपुगिसकेँ र डुम्रे आएर मैले माउन्ट किनेँ। सो अब अलिकति बाटो पनि हुन्छ नि त, त्यो कारणले गर्दा चाहिँ अब चाहिँ रफ्तार हान्नुपर्छ, कतै नरोकिकन सिधै घर गएर मात्रै रोक्छु। अब म कति बज्यो? 1:48, 1:48। सो अहिले चाहिँ म डुम्रे कटेँ। अब मलाई 40 मिनटमा घर पुग्छु यहाँबाट। फाइनल्ली लमजुङ जिल्लाको बोर्डरमा आइपुगेँ म। स्वर्ग जाने बाटो, स्वर्ग जाने ढोका। हाम्रो लमजुङ स्वर्गभन्दा कम छैन नि त, त्यही भएर। अहिले चाहिँ म रानीकुवा आइसकेँ। अब यहाँ तेल हाल्छु, फेरि बिलिङ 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 भयो मेरो। तेल हालेर म फेरि जान्छु। फुल हालिदिनु।
आउँछ बेसरमा एक घन्टा पुगिहाल्छ। ठ्याक्कै गिटीमा चिप्लेर त्यो टर्निङमा ठ्याक्कै फर्काउनु लाग्यो, गिटीमा चिप्ल्यो। उता स्ट्यान्ड लगाइदिउँ न।
गाडी नआएला बिस्तारै लडेर बिस्तारै गाडी आएला भयो ज्यान पाउनै गाह्रो।
हजुर।
स्ट्यान्डकै भाँचिन लाग्यो के हो भने तलपट्टि।
हो र?
कि प्लेट मात्रै हो?
प्लेट होला। Thank you दाइ। बाइक घर आउने घर आएपछि ठ्याक्कै पल्टिरहेकै जसरी छि। आया, मलाई त केही नै भएन, जस्ट पल्टेको मात्रै हो, स्क्र्याच भएको त होइन। त्यो यस्तै हो, हुन्छ कहिलेकाहीँ त्यस्तो। अब के गर्नु, खुट्टा भ्याउँदैन, बाइक त्यस्तो भयो छोडिदिनै पर्छ क्या फेरि मैले त। फाइनली म बेसर आइपुगिसकेँ। मेरो पसल जाने बाटो चाहिँ यहाँबाट राइट हो, ए लेफ्ट हो। म अहिले साइडकोमा जाँदैछु। बाइकलाई अलिअलि यो भाँगेको भर्खरै अघि त्यहाँ लडेर, सो यसलाई सोधाउँछु अनि वास हानेर लिएर जान्छु। उडाउनु त मन त आए। अब 1 2 3। Hello guys, what's up?
What's up guys, म हो दिपेन गुरुङ।
अरू के आयो नि, अब यो त आयो नि। Hello guys, my name is Dipen Gurung भनेको।
Welcome to Rezila house.
Welcome to my garage.
Rezila house.
तिम्रो ग्यारेजको त इन्ट्रो हेर न, यसको कस्तो दामी भन्ने।
गजब बेइज्जती है।
मैले 8 बजे आउँदा
यस।
काठमाडौँबाट आउनु।
साउ उठ्यो होइन कि।
ये कोई तरीका है भीख मांगने का?
काठमाडौँबाट आउँदा नि के अरे यहाँबाट आउँदा नि साउ उठ्यो होइन 8-9 बजी नि।
तिमी कति बजी आएको थियौ?
हिजो म आएको थिएँ नि 8 बजीतिर, सुतिरह भनेको थियो नि।
अहिले कहाँ गएर आएको त?
अहिले काठमाडौँ, हिजो काठमाडौँ गएर आज आएको। सो फाइनल्ली म घर आइसकेँ है। एकछिन फ्रेस भएर फेरि आएर पसल खोल्नुपर्छ। के गर्नु गाह्रो छ काम गर्ने भएपछि। सो ल, thank you for watching. पुरानो हुनुहुन्छ भने लाइक सेयर गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। के छ र आफ्नै त हो नि। ल bye, take care, love you, bye bye. आमामामा, यहाँ कति साह्रो हो।
ड्राइभर दाइ, आज हामी कहाँ जाने हो?
आज हामी बाटै बाटो जाने हो, चिची पापा खाने हो, अनि डान्स हान्ने हो हो हो।
अलिक छेउमा जाममा कस्तो साइको गाडी लगायो, बाइकमै साइको हानिदिइरहेको कि बिचारा, के हो
हामी नि बाइक राइडर हो नि त, गाडी चलाउँदाखेरि त्यस्तै त्यस्तै भाइब्स आउँछ नि त, त्यही भएर।
गाली खान्छ कि रे।
यहाँ चाहिँ हाम्रो दाइ।
ए सरको चलपल देखाउनु पर्छ कि अहिले कस्तो छ भनेर क्या।
हो नि। कहाँ हो गाडीहरू त?
चिन्छ क्या मलाई त्यो लाज।
दाइ कस्तो भइरहेछ त?
कस्तो मजा आउँछ गाडी चलाउनु, बाइक चलाए जस्तो हुन्न नि त।
अनि